नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि छिट्टो मिठो तरिकाले बनाउन सकिने आँपको अचारको रेसिपी लिएर उपस्थित भइसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले काँचो आँप लिएको छु। यसलाई धोएर राम्रोसँग काटेर यसलाई मैले घाममा सुकाउनको लागि छोडिदिन्छु 2 दिन जति। 2 दिनपछि हाम्रो आँप यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। र यो बनाउनको लागि चाहिँ मेन चाहिने मरमसलाहरू चाहिँ मैले स्क्रिनमा देखाएँ। धनियाँ, जिरा, सोप, मेथी, तोरी, ज्वानो, हिङ, तेल, नुन, बेसार र मैले खुर्सानीको धुलो लिएको छु। र यसलाई फ्राई गर्नको लागि चाहिँ एउटा प्यान राखिसकेँ मैले। र प्यान तातेपछि माथिबाट मेथी र तोरीको गेडालाई भुट्नको लागि छोडिदिएको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेथी र तोरी भुटिसकेपछि मैले माथिबाट चाहिँ धनियाँ, जिरा, सोप, ज्वानो राखेर यसलाई फेरि एकछिन भुट्नको लागि छोडिदिएँ र यसलाई चाहिँ झन्झट नमानिकन चलाइरहेको छु, नडडोस्। र यो भुटिसकेपछि साइडमा मैले यसलाई राखिदिएँ र एकछिन सेलाइसके पछाडि मैले यसलाई धेरै मसिनो नहुने गरी खर्सो खर्सो पिसेको छु। धेरै मसिनो चाहिँ नबनाउनु होला। यसमा रातो खुर्सानीको प्रयोग पनि गर्न सक्नुहुन्छ हजुरले, मैले धुलो खुर्सानी प्रयोग गरेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र सुकिसकेको आँपलाई मैले एउटा भाँडामा राखेँ। स्वाद अनुसारले नुन, थोरै बेसार, खुर्सानीको धुलो, पिरो आफूलाई कतिको मनपर्छ र थोरै माथिबाट हिङको धुलो पनि राखिदिएको छु। र अघि नै खर्सो खर्सो गरेर पिसिएको मसलालाई राखिदिएँ र तोरीको तेल माथिबाट खनाइदिएँ। हजुरले लामो समयसम्म राखेर खाने हो भने चाहिँ तेल अलि धेरै मात्रामा राख्नुहोला। अलि धेरै राख्नुभयो भने चाहिँ लामो समय हजुरहरूले अचार राखेर खान सक्नुहुन्छ। एकदम छिट्टो मिठो तरिकाले मैले बनाएको छु। पक्कै पनि आँपको सिजन आउन थाल्यो, अब हजुरहरूले बनाएर खानुहोला। र एउटा ड्राई कन्टेनरमा मैले त्यो आँपलाई राखिदिएँ र कम्तीमा पनि 2 देखि 3 दिनसम्म हजुरले घाममा राख्नुपर्ने हुन्छ। त्यसपछि रेडी हुन्छ हाम्रो अचार। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।